कहिलेकाहीँ यस्तो हुन्छ। मेरो पोइन्ट चाहिँ त्यो हो। यस्तो हुन्छ भन्ने थाहा थियो र उनलाई? थाहा थिएन, तर भयो। यो ग्रान्ड डिजाइन हो कि स्वतःस्फूर्त हो कि के यो नियमित आकस्मिकता हो त, कि योजनाबद्ध हो त? बालेन शाह किन प्रधानमन्त्री हुन अस्वीकार गरे त? त यो सब त गर्भमै छ नि त। यही भित्र नै खेलोमेलो छ कि जानेर नजानेर देश सिद्ध्याउने खेलसँग सम्बन्धित छ यो। यसको त केही पनि काम छैन भन्ने कुरा देखियो। अनि के बाँकी रह्यो त अब यहाँ? त रत्यौली मात्रै बाँकी रह्यो, नाच्नुहोस् अब। त्यही थोत्रो सडेगलेको नेतृत्व डेन्टिङ पेन्टिङ गरेर हाबी हुने 30 वर्ष पहिला जुन उम्मेदवार थियो अहिले पनि त्यही छ। त्यो यति प्रायोजित छ कि अर्ली महाधिवेशन गरेर एक वर्ष अगाडि नै महाधिवेशन गरेर अर्को 4 वर्षको लाइसेन्स पनि हात पार्नेपट्टि उनी देखिन्छन्। पुरानै मान्छे, सडेगलेका मान्छे, खाइपाई आएका मानिसहरूलाई लगेर सरकारको नाममा उनीहरूले त्यहाँ थुपारिदिए, जोसँग न कुनै भिजन छ न कुनै मिसन छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
लामो समयको ग्याप रह्यो। यो बिचमा डाक्टर साहब स्वास्थ्य उपचारको फलोअपको सिलसिलामा जानुभएको थियो भारततिर, के रह्यो डाक्टर साहब रिपोर्ट?
त्यो राम्रै भयो। मेरो अब वार्षिक फलोअप हो, नियमित रूपमा जान्छु। अब योपल्ट पनि त्यस्तो नराम्रो भनेन, राम्रै छ, गए हुन्छ भन्यो, फर्केर आएँ।
तर यसपटक हजुर दुईजना जानुभएको थियो, एकजना मात्र फर्किनु भयो। म्यामको पनि उपचार त्यहाँ भयो, योभन्दा अगाडि पनि गराउनु भएको, तर ती समस्याहरू यही भइराख्ने। यसपटक उहाँको स्वास्थ्य चाहिँ कस्तो छ डाक्टर साहब?
उनको पनि ठिकै छ। अब अलिकति त्यहाँ जटिलता देखियो, एक दुई दिन लम्बिएको छ, चाँडै आउने कार्यक्रम छ।
डाक्टर साहब, जस्तो अब देशको बारेमा अथवा समाजको बारेमा एक खालको धारणा र समाजलाई सुसूचित गर्दै जाँदा कहिलेकाहीँ आफ्नै पारिवारिक घटनामा पनि रुमल्लिनुपर्ने त्यो पल चाहिँ कस्तो रह्यो डाक्टर साहब? अस्पतालको पनि त लामै बसाइ भयो यसपटक।
अब त्यो त जीवनको एउटा अर्को अङ्ग हो, अर्को पक्ष हो। पारिवारिक जीवनबाट कोही पनि विमुख हुन सकिँदैन, मिल्दैन। अब मैले पनि त्यो दायित्व वहन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ मैले सामान्य रूपमा नै लिएको हुन्छु। पारिवारिक दायित्व हो। अझ पश्चिमी मुलुकहरूमा त उसको पारिवारिकताको आधारमा पनि उसलाई मूल्याङ्कन गरिने एउटा चलन हुन्छ। अब हाम्रो पूर्वीय मान्यतामा चाहिँ पितृसत्तात्मक एउटा प्रभुत्व भनौँ न, त्यस्तो हुने हुनाले परिवारका सदस्यहरूको त्यति स्थान हुँदैन। महिलाको, छोराछोरीको, अरूको इच्छा आकाङ्क्षालाई चाहिँ त्यसको मूलीको रूपमा पितृपक्षले नै ढाकछोप गरिरहेको त्यस्तो एउटा अभ्यास हुन्छ। अब तर समय बदल्यो, अहिले चाहिँ जमैले आफ्नो हिस्सा खोज्छन्, आफ्नो अस्तित्व खोज्छन्। अब त्यसलाई पनि हामीले चाहिँ इग्नोर गर्न मिल्दैन। त्यो सबै कुरालाई सन्तुलनमा मिलाएरै चल्नुपर्ने हुन्छ। म पनि त्यसको अपवाद हुने भन्ने कुरा हुँदैन।
हुन्छ, हजुरको र म्यामको पनि शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै राष्ट्रिय राजनीतिका विषयतर्फ म प्रवेश गर्न चाहन्छु। डाक्टर साहब, त्यत्रो विरोध भयो, जेनजी आन्दोलनले एक खालको मुभमेन्ट सिर्जना गर्यो, तर अब अहिले ती जेनजी आन्दोलनका अगुवा भनिने सुदन गुरुङ नै एक दिनका लागि भए पनि संसद बिउताउँ, हाम्रा मागहरू पुरा गरौँ, यी खालका कुराहरूमा आइपुग्यो। सरकारले सम्झौता गर्दै पनि हिँडेको छ, चुनाव हुने नहुने एक खालको अन्यल छ। भलै सरकारले चुनावमा अलि बढी जोडबल गरिरहेको छ, तर केही राजनीतिक दलहरूले त्यसलाई अस्वीकार गरिरहेका छन्। अहिले कस्तो खालको राजनीतिक परिदृश्य नेपालले झेलिरहेको अवस्था छ डाक्टर साहब?
यो त अन्यल अस्थिरता बढाएर बनाएर देश सिद्ध्याउने खेल हो। अब त्यो दिशातर्फै गइरहेको म देख्छु होइन। अब जेनजी, सुदन गुरुङ के के जो भनिरहेछन् नि, उनीहरूलाई त्यस्तो भन्न लाज लाग्नुपर्ने, किनभने सब बिगारेको उनीहरूले नै हो। उनीहरूले आगो लगाए तर त्यो आगो कसरी निभाउने भन्ने उनीहरूसँग नोहाउ छैन भन्ने नै देखिएको छ। जेनजीहरू को हुन् भन्ने पनि देखिएको छैन होइन। अब त्यसको परिणाम अहिले हामी भोग्दैछौँ। अब जेनजी को हो को हो थाहा छैन, कोही मान्छे अरू गएर सरकारमा बसिरहेछ होइन। अब उसले त चुनावको भन्दा अर्को कुरा गर्यो भने त उसको त बजारै सिद्धिहाल्छ, आफ्नो माल त बेच्नु पर्यो। त्यस कारण चुनाव चाहिँ उसको वस्तु हो, त्यसलाई बेच्न छोड्ने बित्तिकै उसको त उद्योगै बन्द भइहाल्छ। यी नेताहरूले कसैले प्रजातान्त्रिक समाजवाद, कसैले जनयुद्ध, कसैले कम्युनिजम भन्थे नि, वास्तवमा त्यो उनीहरूको धन्दा मात्रै थियो। अहिले समयमा त्यो कुरा नाङ्गो पनि भयो। त्यसको विरुद्धमा जेनजी आइपुग्यो। अब जेनजीले यो कमी कमजोरीलाई ठ्याक्क समीक्षा गरेर आगामी बाटो निर्दिष्ट गरिदिएको भए आजको स्थिति आउने नै थिएन। तर उनीहरू यतातिर थिएनन्, किनभने उनीहरू जानेर नजानेर यो देश सिध्याउने इन्स्ट्रुमेन्टल थिए, त्यतातिर गइरहेछ। अब उनीहरूले के गर्छन्, कसरी गर्छन्, यो देशले कस्तो नियति बेहोर्नु पर्ने हो, यो कहाँ गएर टुङ्गिने हो, त्यसको प्रतीक्षा मात्रै हामीले गर्नुपर्ने भएको छ। अरू कुरा त यसबाट केही होला जस्तो मैले त कहिले सोचेकै छैन।
हुन त ती जेनजी भन्नेहरूले त्यहाँ केही माग सरकारसँग राखे, उनीहरूसँग सम्झौता पनि भयो। तर अब त्यति बेला चाहिँ तत्काल संसद विघटन नगरी नहुने, संसदले नचिनेको प्रधानमन्त्री चाहिने, त्यस पछाडि त्यो प्रधानमन्त्रीले संसद विघटन गरिहाल्न पर्ने तत्कालै, अहिले चाहिँ फेरि एक दिनका लागि भए पनि त्यो बिउताउनु पर्यो भन्ने यो एक खालको राजनीतिक चेत कि यो सरकारसँग पनि ती जेनजी भनिनेहरूको कतिपयका असन्तुष्टिहरू यो बिचमा देखिएकै थिए, छचल्किरहेथे ती सम्झौता हुँदाखेरि पनि, त्यसैको परिणामस्वरूप अब नयाँ सरकार गठनको गृह कार्य हो डाक्टर साहब यो चाहिँ।
त्यो होइन क्या, उनीहरू कतातिरको यात्रामा थियौँ भन्ने नै थाहा थिएन भन्ने कुरा हो क्या यो। उनीहरूले आगो लगाइदिए, आगो पनि उनीहरूले लगाए जस्तो छैन, कुनै अर्काले आगो लगाइदियो, कुनै अर्को अग्रभागमा देखा पर्यो। त्यसपछि सुशीला कार्कीले त सुरुमै भनिहालिन्, जेनजीका विषय मागहरू चाहिँ मेरो कार्यादेशभित्रै पर्दैन, उनले नै भने होइन। जेनजीले उनलाई प्रधानमन्त्री बनायो अनि जेनजीले उठाएका मागहरू उनको कार्यक्षेत्र नपर्ने हो भनेदेखि त्यो सरकारको औचित्य के भयो त? त्यस कारण यो कर्मको फल हो, उनीहरूले नै गरेको कुरा हो। तर मैले देख्दाखेरि चाहिँ यो ख्याल ख्याल कुरा होइन, यो देश सिद्ध्याउने कुरा हो। अब जस्तो त्यो सुदन गुरुङ भन्नेले चाहिँ म चुनावै हुन दिन्न भन्छ होइन। अब एउटा व्यक्तिले चुनाव हुन दिन्छु र दिन्न भन्ने हैसियत कहाँबाट आयो?
अब उहाँ त प्रधानमन्त्रीको जेठो छोरा अरे नि त फेरि, अब प्रधानमन्त्रीले भन्नुभएको छ सुदन मेरो जेठो छोरा।
अब हामी केही गर्न सक्दैनौँ, उनीहरू आमा छोरा रहेछन्, हिजो आमाको काखमा छौँ भन्थे, भोलिपल्ट यो त आमै होइन रहेछ, अर्कै केही हो रहेछ भन्न थाले। अब अहिले अब यसमा त हामीले त केही गर्न सक्ने भन्ने त अवस्थै रहेन। मेरो देख्दाखेरि, मैले बुझ्दाखेरि यो ख्याल ठट्टा होइन, यो देश सिद्ध्याउने कुरा हो। यसले देशलाई अप्ठ्यारोमा भन्दा अर्कोतिर लाँदै लाँदैन। अब के हुन्छ त्यो त समयले बताउँछ, हामीले पर्खेर हेर्नु पर्यो।
तर यो बिचमा डाक्टर साहब एक खालको यो दल खोल्ने होडबाजी नै चल्यो। हरेक व्यक्ति कुनै पेसा व्यवसायमा चर्चित छ भने पनि अब हिरोइनदेखि प्रशासकदेखि वकिलदेखि प्रहरीका चाहिँ आइजिपीहरूदेखि ती सबै भटाभट दल दर्ता गर्ने, सकभर आफ्नै नेतृत्व नभए भने पनि आफ्नो प्रभुत्व, यो कोणबाट जे यो घटनाक्रम जसरी बढिरहेको छ एक खालको होडबाजी, यो चाहिँ होडबाजी कस्तो हो डाक्टर साहब? सबैलाई नेतै नभई नहुने यो के परिस्थिति आइरहेको छ?
अब नेता भइएन भने त सुरेन्द्र केसी जस्तो भइने हो नि त। अब लाइमलाइटमा आउन, अवसर लिन, गाडी चढ्न, धन कमाउन कल कारखाना उद्योगबाट हुँदो रहेनछ भन्ने कुरा, केही कल कारखाना उद्योगहरू थिए, होटलहरू थिए, ती समयको हालत तपाईँले देख्नुभयो नि त, देख्नुभयो नि। भनेपछि लगानी कसले गर्ने त? यहाँ ब्याङ्क कसले खोल्ने? ब्याङ्कका सिओहरू नै थुनिएका छन्। मिनबहादुरको त्यो हालत छ, हिजो त्यो हालत थियो, हिल्टनको त्यो हालत भयो। अब बाँकी के रह्यो त यो देशमा? राजनीतिभन्दा अर्को त केही पनि बाँकी छ केही? त्यसपछि मानिसहरू त्यही धन्दामा छन्, ए यो पो छिटो बाटो रहेछ, यहीँबाट मन्त्री भइँदो रहेछ, यहीँबाट स्वास्नीलाई गाडी चढाउन सकिँदो रहेछ, यहीँबाट राजदूत बनाउन सकिँदो रहेछ भन्ने कुरा त नाङ्गै भयो नि त। त्यसपछि मानिसहरू त्यो खेती गर्छन्। अब यो जेनजी सेन्जी सबै भन्यो भने कुरा त त्यही हो नि त, राजनीतिकै कुरा थियो त्यो पनि। यदि त्यो जेनजीकै कुरा थियो, युवा समूहकै कुरा थियो भनेदेखि त उनीहरूले आफ्नो पोलिसी प्रोग्राम पो ल्याउनु पर्थ्यो त, छैन त्यो। 20-22वटा ग्रुप छन् भन्थे म विदेश जानुभन्दा अगाडि, अब त्यो फर्केर अहिले 35 पुग्यो कति पुग्यो थाहा छैन।
23वटाले त फेरि यो सरकार भन भनेर राष्ट्रपति गुहार्दै तत्काल ड्रप गर्नु पर्यो, सरकार फिर्ता बोलाऊ, प्रधानमन्त्रीको राजीनामा चाहियो भनेर गुहारे, कतिपय गए फेरि 10-10वटा बुँदामा सम्झौता गरे। यो व्यक्तिपिच्छे देशलाई खेलाउने खालको परिस्थिति हो कि क्या हो डाक्टर साहब? ग्रुप बनाउने
त्यसैले मैले भने यो चाहिँ देश सिद्ध्याउने कुरा हो। कहिलेकाहीँ आफूले गरेको कर्म आफूलाई थाहा हुँदैन अरे क्या। जस्तो जाँड खायो, लागु औषध खायो, रेल लिएर हिँड्यो, त्यस्तो मान्छेले गर्ने काम हो त। तर उसले त्यो गरिराखेको हुन्छ, किनभने तत्काल उसलाई त्यसबाट चाहिँ राहत मिलिरहेको हुन्छ। जस्तो लागु औषध खायो, अत्यधिक मादक सेवन गर्यो, धुम्रपान स्मोक गर्यो। आज एउटा सानो होटलमा गइरहेको थिएँ, एकजना सुकिली बहिनी आएर चट्ट बसिन्, सबभन्दा पहिला एस्ट्रे लिए भनिन्, त्यसपछि माचिस लिए भनिन्, त्यसपछि चाहिँ सिगरेट लिए भनिन्, डङ डङ उडाउन थालिन्। छक्क परेँ म त। अब लत लागेपछि नभइकन हुँदैन, तर यसले त घातक असर गर्छ नि त। तर ऊ त्यसको वरिपरि घुमिरहेको हुन्छ।
त यही कुरा हो यो चाहिँ। अब अहिले के गर्दैछु, किन कतिलाई जस्तो अब जेनजीको नाममा कैयौँले ज्यानै गुमाउनु पर्यो होइन, उनीहरूलाई ज्यान गुम्छ भन्ने थाहा थिएन होला नि त।
अहिले पनि हेडलाइन नै छ, घाइतेहरू बिचरा चाहिँ आलाप गरिरहेका छन्, सरकारले व्यवस्था गरो, उपचारै हुन सकेन भनेर अस्पताल धाइरहेका कुराहरू आजैका हेडलाइनहरूमा पनि देखिन्छ।
अब यो त बिचरा उनीहरूको नियति हो, उनीहरूले थाहा पाउनु पर्ने कुरा के थियो भने यस्तो पनि हुनसक्छ कि भन्ने कुरा, यस्तो हुन्छ भन्ने थाहा पाएको भए सायद उनीहरू त्यहाँ जाँदैन थियो होला। अन्धाधुन्द गोली चल्यो, त्यस कारणले यो त परिणाम मात्रै हो नि त। त मैले भन्दै के थिएँ भने यस्तो हुन्छ भन्ने जानेको भए ज्यान फाल्न को जान्थ्यो त त्यहाँ? उनीहरू स्कुली बच्चा भनिरहेछन्, स्कुली ब्याग बोकिरह्यो भन्ने छ। स्कुली ब्याग बोकिरहेको मान्छेले संसद भवन घेर्न जान्छ त? त्यो स्कुली ब्यागले गर्ने कर्म हो र त्यो? तर उनीहरूलाई के लाग्यो भने अब एउटा साधारण प्रदर्शन मात्रै होला, आफ्ना तिनवटा कुराहरू थिए, यो हत्या हिंसा यस्तो कुरा उनीहरूको दिमागमै थिएन, यस्तो आइलाग्छ भन्ने उनीहरूले सोचेकै थिएन, आइलाग्यो। कहिलेकाहीँ यस्तो हुन्छ, मेरो पोइन्ट चाहिँ त्यो हो। कहिलेकाहीँ आफू के गर्दैछु, कहाँ जाँदैछु भन्ने कुरा, जस्तो कोही मान्छे एउटा ससुराली गएर हुन्छ, अब शेरबहादुरले त्यही भनेको थिए गोलीको आँखा हुँदैन, आएर लाग्यो खुट्टामा। यहीचोटि पनि त्यो तिनकुनेमा पनि के भयो भने एकजना बहिनी स्कुल गएकी थिइन्, बहिनी लिन दाजु आउँदै थियो, दाजु बहिनी हिँड्दै थिए, पर गोली आयो। अब गोलीको त आँखा हुँदैन थियो, शेरबहादुरले भनेकै छ। अब के भयो त भन्दा गोली गएर भित्तामा लाग्यो, फर्केर त्यो बहिनीको चाहिँ खुट्टामा लाग्यो, उनी पनि सायद अपाङ्ग भइन् होला। यस्तो हुन्छ भन्ने थाहा थियो र उनलाई? थाहा थिएन, तर भयो। जस्तो राजनीतिमा पनि अब अहिले हाम्रो यो सन्दुक रुइतको कुरा छ होइन, त्यो बारबारा फाउन्डेसनमा जोडिएका अरू मानिसहरूको कुरा छ, सबै पार्टीका मानिसहरू छन् त्यहाँ, मूलत उनीहरू काङ्ग्रेस, एमाले इत्यादि छन् त्यहाँ। अब यो बारबारा फाउन्डेसन भनेको यस्तो हो, यसको बदनामी उस्तो हो भन्ने कुरा बा उनीहरूलाई थाहा थिएन कि, तर आइलाग्यो नि त झ्याउलो त अहिले यस्तो हुन्छ। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने यो ग्रान्ड डिजाइन हो कि स्वतःस्फूर्त हो कि वास्तवमा उनीहरूले राम्रै चाहिराखेको छ कि? जस्तो सुशीला कार्की प्रधानमन्त्री भइन्, के यो नियमित आकस्मिकता हो त कि योजनाबद्ध हो त? ओम अर्याल कसरी गृहमन्त्री भए अथवा बालेन शाह किन प्रधानमन्त्री हुन अस्वीकार गरे त? त यो सब त गर्भमै छ नि त। तर बा यही भित्र नै खेलोमेलो छ कि? जस्तो दुर्गा प्रसाईले भनिरहेछन् टिबेटियनहरूलाई नागरिकता दिने शर्तमा, फलानु शर्तमा, यस्तो शर्तमा, सुमना श्रेष्ठ के के भन्नेहरूको पहिल्यै भिसा तयार छ, उड्नको लागि तयार छन्। अब यो सब कुराहरू के हो त? यो सब प्रोपोगेन्डा मात्रै हो कि वास्तवमा उनीहरू त्यस्तै मानिसहरू हुन् कि के हो त? हामीलाई ठिक ठिक थाहा छैन। मलाई के लागेको भने यो जानेर नजानेर देश सिद्ध्याउने खेलसँग सम्बन्धित छ। यो कति कुरा योजनाबद्ध छ। जस्तो अब त्यो टिओबी भन्ने एउटा आइपुग्यो, तिनीहरूको पुरै नक्कली नागरिकताको कुरा छ। नक्कली नागरिकता वहन गर्नेहरू कारवाहीमा आउँछन् कि आउँदैनन् त यो देशमा? एउटा प्रकरण मलाई भर्खरै थाहा के लाग्यो भनेदेखि एउटा परिवारले चाहिँ घरमा काम गर्ने एकजना कामदारलाई आफ्नै छोरी हो भनेर चाहिँ नागरिकता लियो। नागरिकता त लियो, पछिबाट त्यो विषय चाहिँ अदालतमा पुग्दाखेरि त्यो नक्कली हो भन्ने कुरा पुष्टि भयो, तर कारवाही भएन। तर रवि लामिछानेलाई त कारवाही भयो, फेरि उनको सांसद पद गुम्यो, उनले पुनर्निर्वाचनमा जानु पर्यो, राज्यको समय बर्बाद भयो, करोडौँ रुपियाँको लगानी भयो, अन्ततः रवि लामिछानेले जेलमा जानु पर्यो। कसैलाई चाहिँ नक्कली नागरिकता, दोहोरो नागरिकता ले बापत फौजदारी अभियोग लाग्ने, आरोप लाग्ने, कसैलाई चाहिँ केही पनि नहुने, यस्तो कसरी हुन्छ त? त्यसकारण हाम्रो मुलुकमा दण्डहीनता हो कि विधिको शासन यहाँ छैन कि जे गरे पनि हुन्छ कि भन्ने यस्तो कुरा देखिएको छ। अब यसको छ्यान विवेक कसले राखिदिने? राखिदिने एउटा संरचना भनेको अदालत हो। अदालत नै यस्तो कुरा गरेर हिँड्छ। सरकारी वकिलको कार्यालय हो, ऊ नै यस्तो मुद्दामा चाहिँ निष्क्रिय भएर बसिदिन्छ। फलस्वरूप विधिको शासन पनि व्यवहारमा हुँदैन, दण्डहीनता पनि प्रवर्धित हुन्छ, देश अन्यलमा जान्छ, सुशासन हुँदैन, समृद्धि हुँदैन, कल कारखाना बन्द हुन्छन्, खुलेकामाथि आगजनी हुन्छ, उद्यमीहरू भनेका चोर हुन्, बेइमान हुन्, यिनीहरू नै राष्ट्रद्रोही हुन् भन्ने चाहिँ एउटा भाष्य निर्माण गरिन्छ। यो न्यारेसनले हामीलाई कहाँ पुर्याउँछ त? यसलाई अनुगमन गर्ने कसले त? मूलभूत प्रश्न त यो हो नि त। हो, यो सन्दर्भमा जेनजी विद्रोह चाहिँ परिकल्पित थियो र यो गर्छ कि भन्ने आशा चाहिँ मानिसहरूमा थियो, तर त्यो कुरा अहिले देखिएन। उनीहरू नै को हुन् भन्ने पो प्रश्न उठ्यो। हिजो म कम्युनिस्ट हुँ भन्थे, जनयुद्ध लडेर आएको भन्थे, प्रजातान्त्रिक समाजवाद भन्थे, डेमोक्रेसी भन्थे, के के भन्थे, आफ्ना छोरी बुहारी स्वास्नी बोकेर हिँडे। त्यसको विरुद्धमा जेनजी विद्रोह हामीले थाहा पाएसम्म, तर जेनजीहरूको पनि जुन कार्यशैली र कार्यप्रक्रिया देखिन्छ हिजोको भन्दा केही पनि फरक छैन। हिजो के गनाएका भ्रष्ट मानिसहरू, एक पछि अर्को अवसर लिएका मानिसहरू, बिचौलियाहरू, धन्देवारहरू फेरि आज पनि हाबी देखिन्छन्।
हिजोकै अब भ्रष्टाचारसँग सम्बन्धित व्यक्ति जेनजीको त्यहाँ हस्ताक्षरकर्ताभित्र उनी पुगे भन्ने खालको कुराहरू पनि आयो। डाक्टर साहब, जस्तो यो 100 दिन अराउन्ड भयो यो सरकार आएको, हुन त प्रधानमन्त्रीले त्यति बेला अब आन्दोलनको भोलिपल्ट 5 दिनभित्र भ्रष्टाचारसँग सम्बन्धित भन्नुहुन्थ्यो, त्यो सायद उहाँको त्यो एक खालको बाहिर रहँदा र भित्र रहँदाको परिस्थिति फरक हो, अथवा त्यो चाहिँ उल्लास केही थियो होला, उल्लास पनि के भन्ने जे होस् उहाँको आक्रोश पनि थियो होला। तर अब अराउन्ड यो 100 दिनको यो पर्फर्मेन्समा चाहिँ नि यो सरकार केही बने जस्तो छ कि अब यसको हनिमुन अवधि त यसको त सकियो, 100 दिनलाई चाहिँ हामी वास्ता नगरौँ हेरौँ भन्ने खालको थियो, अब आलोचनाको भुमरीमा चाहिँ नि आइपुग्ने परिस्थिति छ कि छैन?
यो प्रसङ्ग तपाईँले जे सोध्नु भएको छ यो प्रसङ्ग नै होइन। त्यो तपाईँले भन्नुभएको चाहिँ डेमोक्रेटिकल्ली इलेक्ट भएर आएको सरकारको हकमा हो, जसले चाहिँ आफ्नो जुन चुनाव घोषणापत्रको आधारमा आफ्नो चाहिँ नीतिगत प्रारूपहरू चाहिँ प्रस्ताव गर्छ र त्यो कसरी अपरेट गर्ने भन्ने अवधिलाई चाहिँ हनिमुन भनिन्छ। यो सरकारको त कुरा त्यो होइन नि त। यो सरकारको एक मात्र सूत्र के हो भनेदेखि आम निर्वाचन गर्ने। उसको त कार्ययोजना प्रष्ट छ, उसको गन्तव्य पनि प्रष्ट छ, उसले दाहिने देब्रे गर्नै पाउँदैन। आफैमा यो भ्रामक कुरा हो, त्यो कुरा म मान्छु, किनभने यो त एउटा ठुलो विद्रोहबाट आएको सरकार थियो नि। विद्रोहीले उठाएका आकाङ्क्षाहरूलाई मुखर ढङ्गले उसले प्रस्तुत गर्नु पर्ने उसको कार्यभार थियो, तर प्रधानमन्त्रीले सुरुमै त्यो कार्यभार मेरो होइन भने। अब एकजना मन्त्रीले त यहाँसम्म भन्न पुगे, तिमीहरूका मागहरू हामीले पुरा गर्ने कुरा छैन, आफू र आफ्ना माग पुरा गर्ने हो भनेदेखि चुनावमा जानु, जित्नु, आरो सरकार बनाउनु, आफ्ना माग आफैले पुरा गर्नु भनेपछि यो सरकारको काम के हो त? यसको त केही पनि काम छैन भन्ने कुरा देखियो। त्यसकारण किन त यस्तो भन्दा यसको काम भनेको निर्दिष्ट छ, त्यो भनेको फागुन 21 गते निर्वाचन गराउने। वर्षमान पुनले भनी पनि सके, यदि फागुन 21 गते यो चुनाव गर्न नसक्ने हो भनेदेखि यो सरकारको औचित्य सिद्धियो। अब यो सरकार मैले बनाएको हुँ भन्नेहरू नै के भन्छन् त भन्दाखेरि हामी चुनाव हुन दिँदैनौँ, चुनाव गर्न भनेर यो सरकार गठित छ, जसले गठन गरेको ऊ के भन्छ, हामी यो चुनाव हुन दिन्नौँ। अनि के बाँकी रह्यो त अब यहाँ? त रत्यौली मात्रै बाँकी रह्यो, नाच्नुहोस्। अब मैले देख्दा यति छ कुरा।
अब यो परिदृश्यमा त आगामी गन्तव्य पनि प्रश्न नहुने, अघि नै डाक्टर साहबले भनिदिइहाल्नुभयो देश सक्ने खेल। देश सक्दै गर्दाखेरि चाहिँ यसका भूगोलहरू एक कोणबाट रहलान्, तर अब एउटा उपमा लिउँ, त्यो युक्रेनको पाटो अहिले आएर उनी चाहिँ नाटोको त्यो मेम्बरसिप विथड्रको पाटोमा उनी पुगे भन्ने, त्यति नगरिदिएको भए त्यो लाखौँ करोडौँ त्यसरी चाहिँ त्यो देश तहस नहस हुँदैन थियो भन्ने पनि कुराहरूमा छन्। हाम्रो पनि कतै यस्तै खालको त्यो भँगालोभित्र त परिराखेको होइन डाक्टर साहब यो?
अब हुनसक्छ, अब त्यही कथा त्यही रूपमा त हुन्छ कि हुँदैन म भन्न सक्दिनँ होइन। त्यहाँ चाहिँ अब अर्थ मिनरल्सको कारणले त्यो सब भएको भन्ने सुन्छु र खुल्लम खुल्ला डोनाल्ड ट्रम्पले मलाई यति चाहिन्छ भनेको छ, पुटिनले चाहिँ म यति छोड्दिनँ भनेको छ, कोपमा चाहिँ युक्रेन पर्यो होइन। त्यसकारण परिपक्व नेतृत्व चाहिन्छ। राजनीति राजनीतिज्ञले मात्रै गर्न सम्भव हुन्छ। अराजनीतिक मान्छेले एउटा इमोसनल ब्ल्याकमेलिङको आधारमा चुनाव जित्ने, मन्त्री प्रधानमन्त्री हुने, तर यसले मुलुकले दुःख चाहिँ बेहोर्नु पर्ने यस्तो हुन्छ भन्ने कुराको पाठ चाहिँ युक्रेनले दिन्छ होइन। अब हाम्रो देशको चाहिँ सामरिकता मात्रै यसको महत्ता हो भनिन्छ। कसै कसैले केही मिनरल्सहरू यतातिर छ पनि भनेका छन् र मुस्ताङलाई उनले चाहिँ बढी केन्द्रमा राखेका छन्, सोचेका छन् होइन। त्यसकारण राजाको पालामा के थियो भने मुस्ताङ क्षेत्र चाहिँ विदेशीहरूको लागि प्रवेश निषेध थियो। अब अहिले विदेशीहरूको आवागमन र केन्द्रस्थल नै त्यही मुस्ताङ भइराखेको छ र त्योसँग सम्बन्धित मान्छेहरूले कोही हामीहरू टिओबी हौँ भन्छन्, कोही हामीले फलानो भन्छन्। दलाई लामाले सरकार बन्दाखेरि सबभन्दा पहिला बधाई दिन्छन् होइन। अब दुर्गा प्रसाईले त अघिल्लो रात एम्बेसीमै यो यो गर्ने भन्ने कुरा सेटल भए अनुसार अब टिबेटियनसँग सम्बन्धितहरूलाई खुल्लमखुल्ला नागरिकता दिने, अरू सुविधाहरू दिने यावत कुराहरूसँग चाहिँ यो सरकार आबद्ध छ भन्दै कसैले बारबारा फाउन्डेसन, कसैले सन्दुक रुइत, कसैले अरू कोही, कसैले अरू कोही यस्तो भनेका छन्, हैन। अब हामीहरू चाहिँ यो बारेमा भन्ने आधिकारिक व्यक्तिहरू होइनौँ, किनभने कसैमाथि पनि काल्पनिक आरोप लगाउनु उचित हुँदैन। तर यो टिओबीसँग जोडिएका मानिसहरूको या त नागरिकता नक्कली भएको होइन भनेदेखि उनीहरू चाहिँ संदिग्ध व्यक्तिहरू भएका र टिबेटियनहरू भएका भन्ने लगायतका कुराहरू आइराखेका छन्। अब छाडा बोल्छन्, त्यो बोल्दाखेरि उनीहरू उद्दण्ड र अराजक हुन् कि भन्ने पनि देखिन्छ। अब बोल्यो भने कोपित भइन्छ भन्ने खतरा पनि छ। अब यसैबाट हामीले चाहिँ एउटा कन्क्लुजन निकाल्नु पर्यो, अवस्था के हो भनेर। अब सबैले विचार गर्नु पर्यो। देश त जम्मैलाई चाहिन्छ होला, यो देश भएन भने त कसैको पनि भलो त हुँदैन होला। त्यस कारणले सोचौँ, विचारौँ। मुख्य कुरा चाहिँ के भने आजको स्थिति दलहरूको अकर्मण्यता, असक्षमता, नातावाद, कृपावाद र भ्रष्टाचारले आइलागेको कुरा हो। अब दुर्भाग्य के भयो भनेदेखि त्यही थोत्रो सडेगलेको नेतृत्व डेन्टिङ पेन्टिङ गरेर हाबी हुने अहिले त्यो चुनाव जसलाई यिनीहरूले भनेका छन् त्यसको सन्दर्भमा नेपाली काङ्ग्रेसले पठाएको सिफारिस पनि हेऱ्यौँ। 30 वर्ष पहिला जुन उम्मेदवार थियो अहिले पनि त्यही छ। भनेपछि खोइ त जेनजी विद्रोहको सन्देशलाई त उनीहरूले वहन नगरेको भन्ने नै देखियो। केपी ओली फेरि अध्यक्षको हुनको लागि लडन्त भिडन्त गरिरहेछन्। त्यो यति प्रायोजित छ कि अर्ली महाधिवेशन गरेर एक वर्ष अगाडि नै महाधिवेशन गरेर अर्को 4 वर्षको लाइसेन्स पनि हात पार्नेपट्टि उनी देखिन्छन्। भनेपछि जेनजी विद्रोहको के अर्थ भयो त? जुन क्षति भयो त्यसको औचित्य के हो? र तिनीहरू नै के भन्दैछन् भने हामी चुनाव पनि हुन दिँदैनौँ, अघि मैले भनी पनि सकेँ। अनि त्यसो भए के चाहिँ हुन दिने त यो देशमा? र संसद पुनर्स्थापित भयो, के गरिदिन्छ त त्यसले? त्यो त यिनीहरूका प्रतिनिधि त होइनन्, दलका प्रतिनिधि हुन्। अनि दलका प्रतिनिधिले यिनीहरूको अनुकूल गरिदिनु पर्ने, पहिला देशमा आगो लगाउनु पर्ने, अनि उनीहरूको अनुकूल अहिले आएर चाहिँ निभिसक्यो जुन आगो, त्यो खरानीबाट चाहिँ यिनीहरूले चाहिँ विद्युत लगाएर हिँड्ने, त्यस्तो हुन्छ कहिले? यसबाट उनीहरूले आफूलाई आत्मसमीक्षा नगरी नभएको भन्ने देखिन्छ। र सुरुमै मैले चाहिँ 7 सूत्र दिएको थिएँ। वास्तवमा ती 7 सूत्रभन्दा अरू बाटोबाट यो विद्रोह शमन पनि हुन सक्दैन थियो। उनीहरूले मानेनन्, जबरजस्ती गरे, अब फल उनीहरूले भोग्छन्। तर कोपित मुलुक हुन्छ क्या हाम्रो समस्या फेरि, जेसुकै गरून् भन्न पनि सकिएन, किन आगो त देशलाई लाग्यो नि त। तर कसको मार्फत यो लाग्यो त भन्दा जेनजीको मार्फत। जेनजी पनि बदनाम भयो। जेनजी भनेको एउटा युवा पुस्ता हो, एउटा उमेर समूह हो, जुन चाहिँ नजन्मिँदै आरोपित भयो। अब यसबाट त उनीहरूलाई पनि फाइदा छैन। यो आवाज यस हिसाबले उनीहरूका लागि हामी दिँदैछौँ, उनीहरूलाई यो कुरा स्वीकार्य हुँदैन। यदि स्वीकार्य हुन्थ्यो भने उनीहरू हामी भेटामा आउँथ्यो होला नि त। कसरी गर्दा राम्रो हुन्छ, के चाहिँ ठिक हुन्छ, त्यतातिर जान्थ्यो होला। उनीहरू त्यतातिर गएर पुरानै मान्छे, सडेगलेका मान्छे, खाइपाई आएका मानिसहरूलाई लगेर सरकारको नाममा उनीहरूले त्यहाँ थुपारिदिए, जोसँग न कुनै भिजन छ न कुनै मिसन छ, आफै संदिग्ध छन्, आरोपित छन्, बदनाम मानिसहरू छन्। अनि त्यहाँबाट जो मान्छे आफै बदनाम छ उसले सुनाम र कीर्तिमान कायम गर्छ भन्ने अपेक्षा त्यो जेनजीले कसरी राखेको होला त? बुझ्नै सकिँदैन। भन्यो रिसाइहाल्छ। कोही रिसाउँछ भने बेकारमा किन कोपित हुने, जे मन लाग्छ त्यो गर साथी हो, हामी त किनारामा बसेर रमिता हेर्छौँ, तिमीले लिएको बाटो ठिक छैन, यति चाहिँ भन्न हामी छोड्दैनौँ। यति कुरा हामीसँग छ, बाँकी कुरा हामीसँग केही पनि छैन।
डाक्टर साहब, त्यो मुभमेन्ट पछाडि एक खालको राजनीतिक ध्रुवीकरण र एक खालको विकेन्द्रीकरण अथवा भनौँ त्यो चाहिँ दलहरूभित्र चाहिँ छोड्ने, नेतृत्वसँग चाहिँ घचघच्याउने, प्रश्न उठाउने जे खालको अवस्था सिर्जना भयो। माओवादी विघटनै भयो, समाजवादी त्यो पनि अब त्यही मिलाप भयो, अनेकन कुराहरू भए र सँगै एमालेभित्र पनि त्यति बेला त केपी शर्मा ओली म ट्याक्क प्रस्ताव राख्छु, मैले बोल्ने हो, त्यस पछाडि प्रतिनिधिले सर्र गर्छन्, सकिन्छ महाधिवेशन, यो खालको उनमा कन्फिडेन्ट थियो। अहिले चाहिँ उनी चिउरा चपाउनु पर्ने परिस्थितिमा छन्। भलै म एमाले महाधिवेशनको पाटो छुट्टैमा म एकछिनपछि आउँछु, तर अहिले चाहिँ प्रचण्ड एक खालको यी सबै चाहिँ जोडेर भीम रावल पनि तिनै प्रचण्ड सप्रचण्डसँग गएर मिसिने र अन्य चाहिँ 11-12वटा दलहरू मिलाउने, यता कम्युनिस्टहरूपट्टि यो, उता रासोपातिर रवि लामिछानेलाई भेट्न जाने, होडबाजी गर्ने एक खालको त्यो, र काङ्ग्रेसभित्र चाहिँ अब एक डेढ महिना लाएर बल्ल बल्ल निर्णय गर्ने, यो गर्ने, त्यो गर्ने, के गर्ने, यो असरल्ल यो अवस्था, यसले चाहिँ के सङ्केत दिइरहेको छ राजनीतिक दलहरू?
अब यसले उनीहरूको अन्य मनस्कता, दिग्भ्रम र उनीहरूको अराष्ट्रिय चिन्तन हैन, अहिले मुलुकको आवश्यकता के हो त, के कारणले देशको राष्ट्रिय राजनीति यहाँ आइपुग्यो त, त्यो हो नि त अहिलेको मूल मुद्दा त। आखिर के कारणले हामी यहाँ छौँ त? अब केन्द्रीय विषय त यो हो, उनीहरू यसमा एक दिन पनि छैनन् भनेपछि यसको केन्द्रीय कारण के भने दलहरूको असक्षमता हो नि त। अब यो नेतृत्व असक्षम भनेर सिद्ध भइसकेपछि पनि त्यहाँभित्र कोकोलो गर्नुको के अर्थ बन्छ त? यो चिजलाई जबसम्म रियलाइज गरिँदैन तबसम्म केही पनि हुँदैन। तपाईँलाई रोग के हो भनेर डायग्नोसिस नहुँदासम्म तपाईँलाई जत्रै ठुलो एमजीको जत्रै ठुलो इन्जेक्सन लगाए पनि तपाईँ त्यहाँ रियाक्सन मात्रै हुन्छ। योचोटि त्यहाँ एपोलोमा एउटा केस देखेँ क्या मैले, एकजना महिलाले उपचार गर्दा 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 कमसेकम 10 वर्ष व्यतीत गरिन्, 20 लाखभन्दा बढी क्षति भइसक्यो, तर निको हुँदैन। हेर्दा हेर्दै खुट्टो टेक्न नसक्ने ठाउँमा चाहिँ चिज पुगिसक्यो र उनीहरू अपोलोमा पुगे। खोज्दै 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 लाँदाखेरि उनीहरूले के पत्ता लगाए भने आजसम्मको जुन उपचारको प्रक्रिया थियो त्यो गलत थियो। त्यो अन्तरालमा के भएछ भने यहाँ एउटा मासुको ट्युमर पलाइसकेछ, त्यो ट्युमरले शरीरमा प्रवाहित हुनुपर्ने क्याल्सियम एब्जर्ब गर्दो रहेछ। त्यो क्याल्सियमको अभावमा हड्डी खिन थाल्यो र खुट्टा टेकिन छोड्यो। त्यो डायग्नोसिस भइसकेपछि त्यो ट्युमर फाले, महिला चाहिँ खुट्टो टेकेर हिँड्न थालिन्। अब राष्ट्रिय राजनीति पनि त्यस्तै हो। कहाँ हो त केन्द्रीय समस्या? तपाईँले केपी ओलीको नाम लिनुभयो, प्रचण्डको नाम लिनुभयो, माकुनुको नाम लिनुभयो, अरू कतिको नाम त लिन पनि भ्याउनु भएको छैन इत्यादि। केन्द्रीय समस्या त उनीहरूको दृष्टिहीनता र उनीहरूको बेइमानी हो नि। उनीहरूलाई आफ्नै छोरी चाहिने, आफ्नै बुहारी चाहिने, आफ्नै स्वास्नी चाहिने, आफै हुनुपर्ने, धन कमाउनु पर्ने, अरूले चाहिँ वित्तीय कारोबार ब्याङ्क मार्फत गर्नुपर्ने, 5 लाखभन्दा बढीको स्रोत देखाउनु पर्ने, आफूहरूले चाहिँ स्वदेशी विदेशी पैसाको ट्याङ्कर बनाएर घरमा थुपार्नु पर्ने, त्यहाँबाट पैसा निकालेर कार्यकर्तालाई भ्रष्टीकरणमा चाहिँ होमिदिएर चाहिँ आफू शान्तिको सास फेर्नुपर्ने भएको त यही हो नि त। तर
त्यही पनि निर्लज्ज तरिकाले होइन त्यो छैन थिएन एआई भनेर अब यस्तो खालको फेक हो भनेर अनि जोडेर दिइरहेको।
के दबाई छ त यसको? त्यसकारण यिनीहरूलाई मैले नाङ्गा बाबा भन्नुको कारण थियो, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम। जो नाङ्गो छ त्यसलाई के लाज हुन्छ र? यिनीहरू त्यस्ता हुन्। त्यसकारण नग्नता सबैभन्दा तुच्छ कुरा हुँदो रहेछ। त्यसपछि मान्छेले लाज पनि बिर्सिँदो रहेछ। गौतम बुद्धसँग सम्बन्धित एउटा प्रकरण थियो। त्यति बेला एउटा समृद्ध परिवारमा एकजना गरिब परिवारकी कन्या चाहिँ विवाहित भएर आइन्। उनी अत्यन्त सुन्दरी थिइन्, त्यस कारणले विवाहमा छनौट गरियो। तर उनी गरिब परिवारकी थिइन्, त्यसपछि उनको चाहिँ अपमान हुन पुग्यो र अन्तत उनीहरू चाहिँ परिवारबाट विस्थापित भए। होइन, यो अलिकति उल्टो भयो। एउटा सम्पन्न परिवारमा एकजना सुन्दरी छोरी थिइन्, दुर्भाग्यले उनले चाहिँ कामदारसँग चाहिँ वैवाहिक सूत्र गाँछिन् र उनीहरू त्यहाँबाट विस्थापित भए र बाहिरिए। बाहिरिने क्रममा बाटामा त्यो कामदार जो पति हुन पुगेको थियो उनलाई सर्पले डसेपछि उनको मृत्यु भयो। अलि पर मृत्यु भइसकेपछि एकल भइन् उनी, गर्भवती थिइन्, बच्चा जन्मियो। अन्तत त्यो बच्चा पनि मर्यो। त्यो बच्चा मरिसकेपछि सन्तापले ती युवतीले आफ्नो मानसिक धरातल चाहिँ गुमाइन्। अनि त्यही मरेको बच्चा लिएर चाहिँ उनी घुम्न थालिन् घर घर। कसैले गौतम बुद्ध कुटीमा बसेका थिए, कसैले त्यहाँ जाने हो भने तिम्रो छोरालाई बचाइदिन सक्छन् भन्ने सूत्र बताइदिएपछि उनी त्यहाँ पुगिन्। नङ्गै थिइन् उनी, किन दिमागले काम गर्दैन थियो। गौतम बुद्ध भए ठाउँमा पुगिसकेपछि अब गौतम बुद्धलाई भेट्न पनि सजिलो थिएन। सेवकहरूले हो हल्ला गर्दाखेरि आवाजभित्र पुग्यो। के भयो भन्दा कुरो यस्तो छ, पठाइदिनु भन्ने कुरा भयो। भित्र गइन् उनी। गइसकेपछि गौतम बुद्धको हातमा एउटा शक्ति थियो, तपस्वी थिए, उनीसँग केही विलक्षण प्रतिभाहरू पनि थियो। के भयो नानी तिमीलाई भनेर यसो छुने बित्तिकै उनको होस फिरिसकेपछि उनलाई लज्जाबोध भयो र गौतम बुद्धले नि एउटा सानो कपडा दिए, उनले लज्जा ढाकिन्। त्यसभन्दा उताको प्रकरण म आज उल्लेख गर्दिनँ, यति मात्रै आजको सन्दर्भमा चाहिँ सम्बन्धित छ। त्यो के भने गौतम बुद्धले छुने बित्तिकै गुमेको उनको जुन होस हो त्यो होस चाहिँ वापस आयो। नेतृत्व त त्यस्तो पो हुनुपर्छ त। गौतम बुद्ध एउटा नेता हुन् नि त। गौतम बुद्ध एकजना युवराज थिए, कपिलवस्तुको राजा भइरहनु उनलाई ठिक लागेन। अब त्यसमा अनेकौँ ऐतिहासिक पृष्ठभूमिहरू छन्, कारणहरू छन्, त्यसको अर्कै कथा छ। उनले राजपाट छोडेर चाहिँ बाहिरिए। उनमा त्यो विलक्षणता थियो भन्ने कुरा त देखियो। उनीसँग विलक्षणता थियो भन्ने कुरा यहाँ पनि चाहिँ देखा पर्छ। हाम्रो नेतृत्व यति गाली भयो, यति आलोचना भयो, देशै डढ्यो, सिंहदरबार जल्यो, प्रतिनिधि सभा जल्यो, सर्वोच्च अदालत जल्यो। सर्वोच्च अदालतमा पनि भ्रष्ट न्यायाधीशहरू थिए। तिनीहरूको जुन न्यायका उपभोक्ताहरूलाई दुर्व्यवहार गर्ने जुन न्यायिक अभ्यास थियो त्यो अत्यन्त तुच्छ थियो, घृणित थियो। तर कोही सुध्रिएको देखिएन, अदालत पनि सुध्रिएको देखिएन, नेताहरू पनि सुध्रिएको देखिएन। दुर्भाग्य चाहिँ के भने जेनजीको नामबाट आएकाहरू पनि सुध्रिएर आएको चाहिँ देखिएन। भनेपछि के उपाय बाँकी रह्यो त अब हामीसँग? त्यसकारण मैले हिजो एयरपोर्टमै पनि भनेको थिएँ, हामीहरूले यो सम्पूर्ण अहिलेको परिस्थितिलाई नै बदल्नुपर्छ। जबसम्म हामी यो परिस्थितिलाई बदल्दैनौँ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। अब हामीले यो परिस्थिति बदल्ने कि नबदल्ने, जेनजीले आफूलाई जेनजी भनेको छ भने उनीहरूले पनि चाँडोभन्दा चाँडो यो रियलाइजेसन गर्ने कि नगर्ने, होइन? सहर डढाएर, हिल्टन होटल जलाएर, भाटभटेनी जलाएर कहिलेसम्म काम चलाउने त? यसबाट काम चल्ने जस्तो म देख्दिनँ। यसबाट हामीले चाहिँ एउटा लेसन लिनु पर्यो। लेसन लिने कि नलिने त? आजको मूल केन्द्रीय विषय चाहिँ यो हो भन्ने मलाई लाग्छ। लेसन लियो भनेदेखि केही उपाय छ पनि, अब लेसन नलिने हो भनेदेखि त केही पनि उपाय छैन। मैले देख्दाखेरि लेसन लिनेपट्टि कोही पनि छैन, किनभने यो देश सिद्ध्याउने खेल हो। कोही पनि सिक्न तयार नहुने, कसैले कसैलाई पनि नमान्ने। जस्तो कुलमानकै कुरा गरौँ न, कुलमान त्यहाँ कुन बाटोबाट पुगे भने उनलाई एमडीबाट हटाइयो, तर कुलमानले पनि एमडी हटाए त फेरि मन्त्रीको काम त एमडी हटाउने नै रहेछ नि त। किनभने एमडीलाई हटाउने, मोलतोल गरेर आफ्नो अनुकूल मान्छे त्यहाँ राख्ने र माल कमाउने कुरा हो यो। भनेपछि कुलमानको पनि कुरा त त्यही त रहेछ नि, होइन भने कुलमानलाई हटाउँदा गलत हुने, कुलमानले हटाउँदा सही हुने, त्यो त हुँदैन होला। एउटै कुरा हो नि त।
त्यही पनि यो सरकारलाई पनि त अदालतले पटक पटक प्रश्न खडा गरिदिइसकेको छ। त्यो अब राजदूतको प्रकरण होस्, यही एमडीको प्रकरण होस्, हितेन्द्रदेवको अनेकन कोणबाट सरकारलाई कतिको लज्जाबोध छ। अब यो लज्जाबोधसँगै ठ्याक्कै अर्को एउटा जोडिहालौँ, ती राजदूतहरू जो त्यसरी अनेकन गरे या ल्याए फिर्ता ल्याए, ती हरेक दिन परराष्ट्रमा जाने, हाजिर गर्ने, दिनभरि घाम ताप्ने, फर्किने, डलरमा तलब बुझ्ने, तिनलाई चाहिँ यो लज्जाबोध हुन्छ कि हुँदो रहेछ कि के हो डाक्टर साहब?
होइन, ती त निर्लज्ज, त्यो त इतिहासकै सबभन्दा निर्लज्ज मान्छे हुन् नि। किनभने उनीहरूले त्यो पद किनेको छ बिचरा, उनीहरूको पनि बाध्यता छ कि चरित्र गुमाएको छ, बेविचार गरेको छ कि पैसै बुझाएको छ र होइन भने राजदूत हुन लायक त्यहाँ को थियो ल भन्नु त? उनीहरू राजनीतिक पृष्ठभूमिका मान्छे पनि होइनन्, कूटनीतिक पृष्ठभूमिका मान्छे पनि होइनन्, भ्रष्ट कर्मचारी हुन् जसले यो देशलाई यहाँसम्म ल्याउनमा मतियारीको काम गरे, हिजोदेखि नीतिगत भ्रष्टाचार गरे, अन्य भ्रष्टाचारहरू गरे। अब त्यस्ता निर्लज्ज मानिसहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? दुर्भाग्य यो देशको, हाम्रो बहुदलीय नेतृत्वको असफलता हो। किनभने उनीहरूले right man right place, reward and पनिसमेन्टको व्यवस्था गरेनन्। युवराज सङ्ग्रौलाले एक ठाउँमा त्यस्ता खालका निर्लज्ज राजदूतहरूलाई नै अगाडि राखेर गर्दै गरेको एउटा भाषण मैले सुनेको थिएँ क्या, कर्मचारीभन्दा अरूले यो देशमा दायित्वै नपाउने भन्ने कुरा कहाँ छ भन्दा किच्चा हाँसिरहेको थियो अर्को एउटा मुख्य सचिव। अब यस्ता नकचराको के कुरा गर्ने बाबु?
अब कर्मचारी मात्र होइन, यहाँ त राजनीतिज्ञ पनि एकतिर अब चुनाव चाहिँ जित्नु ओर्नु छैन, अब त्यस पछाडि यसो प्रभाव पहुँच भयो भने पाइराख्यो। अहिले पनि त राष्ट्रपतिका चाहिँ सल्लाहकार खाए सुनिल थापाले, अब त्यहाँबाट राजीनामा दिएर राष्ट्रिय सभामा सदस्य हुन जाने रे। जे होस् एकपछि अर्को गरेर अब यस्तो खालको त अनेकन होला नि, उनको एउटा उपमा मात्रै हो। यस चुनाव हारो अनेकन भयो अथवा यता बाहिएन भनेदेखि कि सल्लाहकार नभयो भने फेरि अर्कोतिर केही सिप नलागे त राष्ट्रिय सभा छँदैछ भन्ने खालको परिस्थिति सिर्जना।
अब त्यहाँ त चुनाव हारेका लठैतहरू भर्ती हुने दुम्बाहरूको सभा हो त मैले कतिचोटि भनिसकेँ। प्रचण्डले नै आफ्नो भाइलाई लगेर त्यहाँ राख्नुपर्ने भयो। त्यसपछि प्रचण्डको आधाको दुर्दिन सुरु भएको पनि जमाना थाहा छ। अब के उपाय छ त यसको? त्यसकारण मैले भने दुईटा यसको लागि विकल्प बाँकी रहन्छन्। पहिलो भनेको कि त जनताले नै दण्डित गरिदिनु पर्यो, दोस्रो भनेको जो इमान्दार सङ्गठित कार्यकर्ताहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नो हैसियत प्रयोग गरिदिने। यो दुईटाभन्दा तेस्रो विकल्प छैन। अब किनभने उनीहरू टिको लाएर त्यहाँ पुगेका होइनन्, प्रक्रियाबाट त्यहाँ पुगेका हुन्। राजाको व्यवस्था भयो, सरकारबाट मनोनित गरिबक्स्यो, सक्यो भन्ने कुरा हुन्थ्यो। अब अहिले त्यही ठाउँमा चाहिँ नेतृत्व आइपुग्यो जो चाहिँ विवेकहीन छ, गौतम बुद्ध जस्तो छैन। अघि मैले उदाहरण ल्याएँ नि, जसले छुने तापमा भएकी मानसिक सन्तुलन गुमाइसकेकी युवतीको पनि होस फिर्क्यो, लज्जाबोध भयो, किनभने एउटा महान हातले त्यहाँ स्पर्श गर्यो। अब यिनीहरूको त हातै घृणित छ, कसैले मान्छे मारेको आरोप छ, नरसंहारको आरोप छ, कोही भ्रष्टाचारको आरोपमा छन्, कोही अब दुर्भाग्य सबैभन्दा भ्रष्टहरू नै जेनजीको छनौटमा पर्छ। त्यो स्वास्थ्य मन्त्रालयको एउटा भ्रष्ट हो, सहसचिव भने पनि त्यही हो। अहिलेको यिनीहरूले के मन्त्री बनाएको अरे त्यो एकजना लेडी,
श्रद्धा श्रेष्ठ,
अब नाम श्रद्धा श्रेष्ठ, कर्म यस्तो
त्यहाँ त अनेकन पनि छन्, अरू अरू पनि छन्। अब हुन त जेनजीको सरकार, तर अब कस्तो कस्तो, अनि यो सरकार पनि फेरि एक खालको 11 जनाभन्दा नबनाउने के गर्ने डाङडुङ यो भन्थ्यो, बढ्दै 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 14 जनामा पुगिसक्यो। सँगै अझै पनि परराष्ट्र लगायत प्रधानमन्त्रीसँगै राख्नु भएको परिस्थिति पनि छ, अझै 2-3 वटा मन्त्रालय उहाँसँग पनि छ। सँगै यो अब सरकारले जे सोचेको थियो त्यो पनि छैन। कतिपयले यहाँ अर्का एउटा प्रधान न्यायाधीशको नाम चाहिँ नि बजारमा सार्वजनिक गरिरहेका छन् कि अबको लाइन भनेको त्यतातर्फ जानुपर्छ भनेर। यो घटनाक्रम सरकार फेरबदलमा मात्र सीमित हुने हो कि त्यसबाट अलि बढी उद्देश्य राखेर केही गरिँदैछ डाक्टर साहब यहाँ चाहिँ?
होइन। यो त अन्य, अघि मैले भने नि, अन्यल अस्तव्यस्तता र दिग्भ्रम खडा गरेर यो देश सिध्याउने खेल हो क्या। नेपालीले त्यो कुरा केन्द्रमा राख्नुपर्छ। जहाँसम्म
पहिला पहिला विदेशीहरू आए आए भन्थे र खान्थे, अब चाहिँ साँच्चै आइदियो डाक्टर साहब त्यसो भए विदेशी।
होइन, पहिला हरेक समस्याको जड राजा भन्थे नि त, त्यसपछि विदेशीको कुरा आयो, त्यो पनि त आफैमा दिग्भ्रम थियो नि त। भारतलाई गाली गर्ने, भारतमै बसेर जनयुद्ध गर्ने, एमसिसी भनेर अमेरिकाको विरोध गर्ने, त्यसको बाहक आफै हुने। अब त नेपालीहरूले पनि त अलिकति चेत विकास गरिसकेको अपेक्षा गर्न सकिन्छ नि त। मैले कतिचोटि भने यो एमसिसीको सबभन्दा ठुलो विरोधी माओवादी, ल्याएको त माओवादीले नै हो। अब वामपन्थी भन्नेहरू सबभन्दा ठुलो भारतको विरोध गर्ने, भारतमै बसेर जनयुद्ध गरिएको हो। कम्युनिस्ट पार्टी पनि भारतमै खुल्यो, काङ्ग्रेस पार्टी पनि भारतमै खुल्यो। अहिले पनि सङ्कट पऱ्यो भने यी नेताहरूको बस्ने र बच्ने ठाउँ भनेको त्यही भारत, यही होइन। अनि त्यही भारतलाई गाली गर्ने, ती बसेर ओढ्ने ओछ्यान लाउने, त्यस्तो पनि मिल्छ र? यसबाट त हामीले एउटा लेसन लिनु पऱ्यो, हाम्रो ग्राउन्ड रियालिटी के हो। एउटा उपचार गर्नु पऱ्यो, भारत जानुपर्ने, एउटा सिटामोलको ट्याब्लेट पनि त्यहीँबाट आउने, आफ्नो भएको दुग्ध संस्थान बन्द गर्ने, आफ्नो भएको बाँसबारी छाला जुत्ता बन्द गर्ने, ट्रली बन्द गर्ने, यातायात बन्द गर्ने, अनि भारतलाई पनि गाली गर्ने, आफ्नो पनि बन्द गर्ने।
हो,
वास्तवमा यो गाली बहाना थियो, भारतको अनुकूल नीति, आर्थिक र राजनीतिक नीतिहरू प्रतिपादन गरिने खेल छ भन्ने कुरा त प्रष्टै छ नि त। हामीलाई एमसिसीको विरोध गरेको आरोप लाग्ने,
विभिन्न आक्षेप पनि लगाए माओवादी कतिपय नेताहरू।
सारा गर्ने, अनि उनीहरूको चाहिँ यहाँ जनयुद्ध गर्ने, फ्ल्याट अमेरिकामा हुने, यहाँ चाहिँ बुर्जुवा शिक्षा भन्ने, आफ्ना छोराछोरी अमेरिकामा पढ्ने, यसो पाखण्ड होइन। बुझ्नु पऱ्यो कि गोर्खाले पनि केही कुरा। अब कहिलेसम्म यस्तो किसिमको ज्ञान लिएर हिँड्ने हो? उठ्नु पऱ्यो, जाग्नु पऱ्यो। अब यो देश विरुद्ध चाहिँ खेलवाड हुँदैछ, यो देश सिद्ध्याउने खेल हो। पुर्खाले यत्रो मेहनत गरेर बनाएको यो धरोहर हामीले गुमाउने हो। देश सिद्ध्याउने भनेको देशका तन्तुहरू सिद्ध्याउने कुरा हो नि त। अहिलेको युगमा डाइरेक्ट सैनिक हस्तक्षेप कहाँ हुन्छ? तर सिंहदरबारमाथिको आक्रमण, प्रतिनिधि सभामाथिको आक्रमण, सर्वोच्च अदालतमाथिको आक्रमण, राज्यका अन्य संरचनाहरूमाथिको आक्रमण भनेको यो देश सिद्ध्याउने खेल हो नि त। यो नजानेर गरेको होला मैले माने, तर यसबाट देशलाई चाहिँ घात हुन्छ नि त। यो कुरा चाहिँ हामीले यहाँबाट ड्र गर्ने कि नगर्ने, आजको केन्द्रीय विषय चाहिँ यो हो। अब खालि दारा किट्ने, गफ गर्ने, चिच्याउने हो भनेदेखि त जति चिच्याए पनि हुन्छ।
त्यो बुझाइको दिशातर्फ चाहिँ कतिको गइरहेको जस्तो देखिन्छ डाक्टर साहब, समाजले, बौद्धिक वर्गले, विभिन्न तह र तब्काले, जनताले?
अहिलेसम्म छ जस्तो लाग्दैन, तर म अपेक्षा गर्छु हामी उठ्नुपर्छ। अब अहिले पनि हामीहरू देशलाई लुट्ने र धुत्नेपट्टि नै छौँ। अहिले पनि हामीलाई मन्त्री नै हुन बितेको छ, अहिले पनि हामीलाई राजदूतै हुनु परेको छ, अहिले पनि हामीलाई पदहरू नै चाहिएको छ। यो बेलामा यो देशको एउटा पद लिएर के हुन्छ ल मलाई भनिदिनु त। सुशीला कार्कीलाई नै अहिले फलामको चिउरा भएको होला, उनी त्यहाँबाट कसरी उम्किने भन्नेमा होलिन्। इतिहासले त प्रश्न गर्छ नि त भोलि। एउटा गौरवशाली विगत भएकी नेपाली आमाकी छोरी, उनलाई इतिहासको लोभ छैन होला र? तपाईँ अर्को मान्छे प्रधानमन्त्री हुन खोज्दैछ भन्दै हुनुहुन्छ, त्यसले यो दायित्व वहन गर्नु पर्दैन होला र भोलि? त्यो चिज बुझ्ने कि नबुझ्ने आजको केन्द्रीय विषय यो हो। अब मन्त्री प्रधानमन्त्री देशमा जो पनि हुँदो रहेछ त्यो त देखियो नि त। ल त मन्त्री भए कोही पनि मन्त्री भइहाल्दो रहेछ। यसले हामीलाई गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन? यसले देशलाई धनधान्य पार्छ कि पार्दैन? यो कुरा रियलाइज गर्ने कि नगर्ने केन्द्रीय विषय त यो हो नि त।
डाक्टर साहब, अब जस्तो यो प्रकरणमा चाहिँ अब मानौ चुनावै भइहाल्यो, चुनाव भयो ल मानौ, त्यो तत्पश्चात त अहिलेको भन्दा विकराल परिस्थिति आउँछ। यो व्यवस्था जुन छ अहिलेको अवस्था, यसभित्र त जोडजाड गरेर अनि 10वटा जोडेर भोलि सरकार बनाउनु पर्ने परिस्थिति भयो भने फेरि चुनावका लागि अर्को चुनाव गर्नुपर्ने परिस्थिति। जेनजी विद्रोह हिजो पनि चुनाव भएन, चुनावले त कुनै नतिजै लिएन भनेर गरेको पनि होइन, यी खालका कुराहरू पनि छन् एक तह र तब्का। अर्को तह र तब्का दुर्गा प्रसाई लगायत सरकारसँग वार्ता अनेकन कुराहरू गरिरहेका छन्, उनीहरूको एक खालका राजनीतिक एजेन्डाहरू पनि छन्। यो तमाम बीच एक खालको सोलुसन चाहिँ, यो समग्रलाई समेट्ने गर्ने सोलुसन चाहिँ के निक्लिन सक्छ डाक्टर साहब?
अनि सोलुसन त रियलाइज गर्नु। अघि मैले भने, अघि मैले एपोलोको एउटा महिलाको उदाहरण दिएँ नि त। सबभन्दा पहिला त डायग्नोसिस हो नि त। तपाईँले इन्जेक्सन मात्रै लगाएर त निको हुँदैन, खुट्टा नै अपाङ्ग हुन्छ भोलि गएर। तपाईँले खुट्टा टेक्ने हो कि नटेक्ने हो त? टेक्ने हो भने तपाईँको डायग्नोसिस प्रोपर हुनु पर्यो। त्यहाँभित्र ट्युमर छ भने त्यो निकालेर फालिदिनु पर्यो। तपाईँको ट्युमर चाहिँ के हो त यो देशको? यो देशको ट्युमर भनेको राजनीतिक प्रतिबद्धताको अभाव र सही नेतृत्वको अभाव। यो देशको आजको नभई नहुने विषय भनेको चाहिँ यो हो। तपाईँले त्यो निर्माण गर्ने कि नगर्ने? तपाईँको देशको ट्युमर भनेको चाहिँ त्यो निकालेर फाल्ने कि नफाल्ने त? त्यसपछि मात्रै क्याल्सियम प्रवाहित हुन्छ र क्याल्सियम भयो भने मात्रै तपाईँको हड्डीले काम गर्छ। तपाईँले त्यो गर्ने कि नगर्ने त? यो नेतृत्व नै समस्याको जड हो। जस्तो हामीलाई हिजोसम्म एउटा दिग्भ्रम के दिइयो भने राजतन्त्र समस्याको जड हो, राजा समस्याको जड हो, हिन्दू राज्य समस्याको जड हो, केन्द्रीकृत राज्य व्यवस्था समस्याको जड हो, यो कुरा भन्यो नि त मूलत। अब ती सबै कुरा हामीले फ्याँक्यौँ त अनि समस्या जहाँको त किन छ त? त्यो महिलाको जस्तो कुरा हो यो। त्यो बिचमा ट्युमर आइसक्छ, त्यसले क्याल्सियम प्रवाहित हुनबाट रोक्छ अनि खुट्टा अपाहिज हुन्छ। अझै पनि तपाईँको ज्यान छ, जसरी त्यो महिलाको ज्यान थियो। लास्टमा एपोलोका डाक्टरले पत्ता लगाएर त्यो ट्युमर फालिदिए। ती म हुँदाहुँदै उनी खुट्टा टेक्न थालिन्, उनी सुर्खेतकी थिइन्, आइपुगिन्, पार्टीकी थिइन् उनी पनि। उनले बुझिन् होला, ओहो प्रोपर डायग्नोसिस भएन भने, प्रोपर डाक्टर भएन भने, यहाँको सन्दर्भमा प्रोपर नेता भएन भने त देशले चाहिँ काँचुली फेर्न सक्दो रहेनछ। देशले काँचुली नै फेर्ने हो भनेदेखि तपाईँको डायग्नोसिस मैले त डायग्नोसिस गरिसकेँ। यो देशको समस्या भनेको एकजना व्यक्ति गलत हुने कुरा हो। त्यो एकजना व्यक्ति भनेको हरेक ठाउँको चिफ, काङ्ग्रेसमा शेरबहादुर, माओवादीमा प्रचण्ड, एमालेमा ओली इत्यादि समस्याको जड हो। यिनीहरूको कारणले गर्दाखेरि आजको स्थिति भएको छ। यिनीहरू नै ट्युमर हुन्, यसलाई निकालेर फाल्ने कि नफाल्ने त?
अब त्यो चाहिँ हात अब एमालेको त ठ्याक्कै महाधिवेशनको उत्कर्षमा छौँ र अब कार्यकर्ताले विवेक पुर्याउनु पर्ने परिस्थितिमा छ। हामी कुराकानी गर्दा गर्दै उनीहरू मतदानको लागि लाइनमा छन्। अब एमालेभित्र सम्भवतः अब केपी शर्मा ओलीले जित्छन् पनि होला यसो त्यो परिदृश्य हेर्दा। भलै त्योभन्दा अगाडि जे उनमा एक खालको हुङ्कार थियो, अधिवेशन केही हुँदैन, म बोल्छु, मैले जस्तो धारणा राख्छु, कार्यकर्तालाई लिस्ट बाँड्छु, मतदान गर्छन्, टुङ्ग्यो, अथवा केही पनि हुन्न, यो खालको एउटा अभिव्यक्ति थियो त्यति बेला। अहिले चाहिँ अब आरामदायी कुर्सीमा आफू बसेर वरिपरि चाहिँ नि चुन्डले मुन्डले राखेर भोट बालाई भन्नुहोस् है भन्ने, त्यति मात्र नभएर ज्योति मगर गएर मत माग्दिन पर्ने, यो जुन परिस्थिति जे हुँदैछ त्यो एक खालको अवस्था।
र त्यहाँभित्र फेरि जब जबबाट प्रतिपादित यो राजनीतिक दल मदन भण्डारीका चाहिँ नि तस्बिरहरूभन्दा केपी बाको तस्बिर चाहिँ ठुलो साइजमा राख्नुपर्ने जे एक खालको त्यहाँ परिस्थिति जे सिर्जना हुँदैथ्यो, यो यसले चाहिँ अवस्था कस्तो इङ्गित गरिरहेको छ डाक्टर साहब त्यहाँ चाहिँ?
यसले त बाहिरी अवस्था इङ्गित गर्यो, भित्री अवस्था पनि तपाईँले भने जस्तै हो त, अथवा तपाईँले जस्तो किसिमको न्यारेसन प्रस्तुत गर्नुभएको छ त्यस्तै नै हो त। त्यसकारण मेरो कुरा चाहिँ के भने त्यो भित्री कुरा कस्तो छ त भन्ने कुराको उद्बोधन गर्न चाहन्छु म, र के अपेक्षा गर्छु भने आजको जो राष्ट्रिय राजनीति र एमाले जो प्रतिकूल स्थिति चाहिँ सामना गर्नु पर्यो, यसको जिम्मेवारी मूलत केपी ओलीकै हो। त्यस्तो बेलामा केपी ओलीलाई त्यहाँबाट बाहिरको बाटो देखाउनुको विकल्प एमाले र नेपाल राष्ट्रको अगाडि म अर्को देख्दिनँ। किनभने केपी ओलीले जे महाधिवेशनको नाटक गरिरहेछन् यो आफै दुराशयपूर्ण छ, कलुषित छ। किनभने एक वर्ष अगाडि नै उनी यो महाधिवेशन गर्दैछन्, यसको के अर्थ हो र? उनले भाषण गर्ने, भाषण गरेर ताली बजाउनु पर्ने अनि उनी नै निर्वाचित भएर आउने कुरा हो भने त अलरेडी छँदै थियो त उनी। त्यसको लागि यत्रो नाटक किन गरिरहनु पर्थ्यो? त्यसकारण त उनले नाटक त गरि नै हाले, नाटक नै गरिहाले भनेदेखि अब कार्यकर्ताले विवेक प्रयोग गर्ने कि नगर्ने? उनीहरूले विवेक प्रयोग गरेर सर्लक्कै केपी ओलीलाई काँडो जस्तो त्यहाँबाट झिकेर सग्लो एमालेलाई उभ्याउने प्रकारान्तरमा गएर भन्नु पर्यो। त्यो सग्लो एमालेको कारणले मुलुकले पनि सकारात्मक एउटा दिशा लिने एउटा स्वर्णिम अवसर चाहिँ एमाले जनहरूको हातमा छ। उनीहरूले त्यो विवेक प्रयोग गर्ने कि नगर्ने यो मात्रै बाँकी छ। मेरो कामना छ उनीहरूमा यो सद्बुद्धि आओस्। अब आएन भने
के हुन्छ डाक्टर साहब त्यति?
होइन, आएन भने त कथा दोहोरिन्छ, के हुन्छ र, तर दुःख हामीले पाउँछौँ।
फेरि केपी शर्मा ओली आजको दिनमा सबभन्दा बढी आलोच्य पात्र, सामाजिक सञ्जालले यसो हेरियो भनेदेखि त्यो भदौ 23 का जेनजीका हत्याराहरू भनेर चाहिँ नि त्यो सबभन्दा अग्रभागमा उनकै नाम, अरू यसो अन्य तह र तब्काले पनि उनकै गाली गरिरहेको देखिन्छ। सँगै चाहिँ उनलाई पनि यसो कतै जानु पर्यो सार्वजनिक कार्यक्रममा भने वरिपरि चुन्डले मुन्डले हालेर आफू बसेको एरियाधरि उनीहरू मार्फत घेरेर बस्नु परेको परिस्थिति छ। सरकारले पनि एक खालको छड्के नजरले हेरिरहेको यो परिस्थितिमा फेरि उनी जितेर आए, त्यसले राष्ट्रिय राजनीतिमा केही प्रभाव अर्थ कतिको राख्छ डाक्टर साहब?
होइन, त्यसको त तात्पर्य केही पनि भएन नि, त्यो उनीहरूको पार्टी हो। उनीहरूले उपयुक्त समयमा उपयुक्त निर्णय गर्दैनन् भने त्यो हाम्रो विषय हुँदैन। हाम्रो विषय चाहिँ के हुन्छ भनेदेखि फेरि चाहिँ जुन केपी ओलीको कुरा छ, जुन न्यारेसन केपीलाई लिएर बनेको छ, त्यो वास्तवमा घातक छ, त्यो प्रत्युत्पादक हुने खतरा पनि त्यतिकै छ। त्यसको अतिरिक्त भन्नु पऱ्यो, उनीहरू त्यही निर्णय गर्छन् भने हामी त केही पनि गर्न सक्दैनौँ नि। जे आइलाग्छ त्यो बेहोर्नुको विकल्प हामीसँग रहेन। त्यही चाहना नेकपा एमालेका चाहिँ विवेकी कार्यकर्ताहरूले, भनौँ न प्रतिबद्ध कार्यकर्ताहरूले त्यही चाहिँ त्रुटि दोहोऱ्याउनन् भन्ने कुराको अपेक्षा म गर्न चाहन्न सक्दिनँ। तर दोहोऱ्यायो भने त उनीहरूको कुरा हो, जे आइलाग्छ त्यो त हात थाप्नु पर्यो।
त्यो त अब उनीहरूकै कुरा भयो, तर आजको दिनमा एक खालको जे फ्र्याक्सन टाइपको त्यहाँ देखिन्छ, उनले पनि गुटै च्याप्दै गर्दाखेरि चाहिँ जे होस् विद्रोहका केही स्वरहरू उठे। त्यहाँ चाहिँ अब मानौ अध्यक्षमा केपी शर्मा ओलीले नै जिते, तर महासचिवमा सुरेन्द्र पाण्डे आए। सुरेन्द्र पाण्डे हिजोको दिनमा धरहरा चाहिँ मैले ठडाइ भनेर नाक फुलाउने, त्यो हत्याको अभियोग चाहिँ अथवा जे छ त्यहाँ बयान दिन जाने कुराहरू जे छ त्यसको चाहिँ स्वीकार्य नहुने, त्यसको घटनाक्रम चाहिँ आफ्नो नैतिक दायित्वबाट पन्छिने, जे खालका अभिव्यक्तिहरू छन् आजको दिनमा केपी शर्मा ओलीलाई नै लिएर फरक कितामा जो उभिएका छन् उनीहरू त एक खालको अर्कै धारणाबाट विकसित छन्, अथवा भनौँ त्यहाँ विद्या फ्याक्टरले नै काम गरिरहेको होला। त्यहाँ क्रस म्याच भइदियो भने त्यो अवस्थाको एमाले चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब?
त्यो अवस्थाको एमाले कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त त काङ्ग्रेसले दिएकै छ नि त। एकातिर देउपा छन्, अर्कातिर गगन थापा छन्। अकर्मण्य हुन पुगेको छ त्यो पार्टी, यहाँ पनि त्यही हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, सुरेन्द्र पाण्डेहरूको जो कुरा गर्नुभयो, यी चाहिँ 10 भाइहरू हुन्, बेइमानहरू हुन् यिनीहरू, होइन? रघु पन्तको नग्नता, प्रदीप गेवालीको रोदन सबै त तपाईँ देखिरहनु भएको छ नि त। टिकट नपायो भने स्वतन्त्र उम्मेदवारीको कुरा, यसबाट एमाले कति अराजक र छाडा जत्था हुन पुगेको छ भन्ने कुरा त नाङ्गै छ नि त। किनभने ओलीले त्यो नरसंहार इत्यादि धराराको जुन कुरा गर्नुभएको छ, त्यो त नेकपा एमाले पार्टीको सरकारले वहन गर्नुपर्ने दायित्व हो नि त। त्यो ओलीको मात्रै हो भन्ने चाहिँ हैसियत सुरेन्द्र पाण्डेले कहाँबाट प्राप्त गरे त? यदि त्यो गलत हो भनेदेखि त पार्टीभित्र चाहिँ निर्णय गरेर ओलीलाई त्यसको लागि जिम्मेवार बनाउने र जवाफदेहिता वहन गराउने ठाउँमा पुर्याउने जिम्मेवारी त त्यो पार्टीको हो। त्यो चाहिँ अल्पमत र बहुमतका माध्यमबाट गरिन्छ। सुरेन्द्र पाण्डेलाई सबैभन्दा बढी थाहा छ अल्पमत र बहुमतको अर्थ के हो भनेर। अब अहिले चाहिँ ओलीले मान्छे मारे, धराएर बनाएको लिए, उस्तो लिएन भन्दै हिँड्न पाइन्छ? हो, यो कुराले ओलीको त्यहाँ वर्चस्व बनेको छ नि, किनभने त्यहाँ बैगुनी केटो पनि त्यहीँ छ, रुनेहरू पनि त्यहीँ छन्, यस्तो कुरा गर्नेहरू पनि त्यहीँ छन्, त्यसको फाइदा ओलीलाई भएको छ। यसलाई उनीहरूले बहुदलीय जनवाद भनेका छन्।
त्यो भित्र हुर्किँदै गरेको एमाले, जहाँभित्र चाहिँ अब प्रदीप गेवाली टाइपका नेताहरू जो चाहिँ अब असन्तुष्ट चित्त दुखाएर मन सानो बनाएर मुटुमाथि ढुङ्गा राखेर भोट चाहिँ यतै दिनुहोस् है भन्नु परेको परिस्थिति र अन्य कैयन पनि त्यहाँ जे अवस्था छ, एमाले भित्रको राजनीतिक परिदृश्यमा त्यो क्रस म्याचको अवस्था अथवा भनौँ त्यो भएन भने पनि यो विरोधी अथवा इतर पक्षको अथवा त्यहाँभित्रै रहेका हुर्किएका कतिपय हनुमानहरूको जो चाहिँ केपी शर्मा ओली बाहेक अरूको विकल्प देख्दैनन्, उनीहरूको चाहिँ आगामी राजनीतिक घटनाक्रम चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब? आजको दिनमा त एमाले पार्टीप्रति नै एक खालको आक्रमण जस्तो पनि देखिन्छ नि त्यो समाज र तह र तब्काबाट।
अब देखिन्छ त उनीहरूले पनि चुनावमा जानुपर्छ होला। अहिले चाहिँ उनीहरूले जनतामा जान सक्ने स्थिति भएन, उनीहरूका घरहरू आगो लागेको स्थिति भयो, उनीहरूमाथि ढुङ्गामुढा भएको स्थिति भयो। यो आफैमा त अराजकतापूर्ण कुरा हो। आज उनीहरूमाथि आक्रमण छ, भोलि जेनजीमाथि आक्रमण सुरु भयो भने के हुन्छ त? यो त समाज टिक्न नसक्ने कुरा। त्यसै कारण मैले भने यो देश सिध्याउने खेल हो यो। तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले के गर्नुहुन्छ त? त्यो त स्वाभाविक छ। म मुख छाडेको सहन नभने तपाईँलाई मैले इज्जत गर्नु पर्यो। त्यो त एउटा स्वस्थ समाजको, प्रजातान्त्रिक समाजको अपरिहार्य पक्ष हो नि त। त्यहाँमाथि हामी आक्रमण गरिरहेको छौँ। त्यसैलाई मैले के भनेको भने यो देश सिद्ध्याउने कुरा हो यो। जस्तो अघि तपाईँले युक्रेनको कुरा गर्नुभयो, कसैले सिक्किमको कुरा गर्ला, कसैले चाहिँ यो गाजा क्षेत्रमा जे कुरा भइरहेछ, हमासले चाहिँ इजरायलमाथि आक्रमण गर्यो, के भयो त? प्यालेस्टाइन कहिले सम्भव नहुने ठाउँमा पुग्यो। अब इजरायलबाट पानी नपठायो भने, इजरायलबाट विद्युत आपूर्ति नगर्यो भनेदेखि चुलो आगो बल्दैन, अनि त्यही इजरायलमाथि आक्रमण गरेर हुन्छ के त? अब दुर्भाग्य के भयो भने त्यसमा त नेपाली पनि जोडिन पुगे। हाम्रो प्रवीण जोशीको ज्यान त्यहीँ गयो, अरूका पनि ज्यान गए त्यहाँ। अनैतिक भएपछि, अपारदर्शी भएपछि त्यो हमास भन्नेले प्रवीण जोशीलाई, प्रवीण जोशी नाम होइन के नाम तिनको?
विपिन जोशी।
विपिन जोशी, त्यही बेला मारेको हो नि त। वर्ष दिनभन्दा बढी चाहिँ हाम्रो सपनामाथि खेलबाड गरिदियो उसले। हाम्रा नेताहरूको कुरा पनि त्यही हो। उनीहरूले वास्तवमा केही पनि परिणाम र हामीलाई केही पनि दिन सक्दैनन्। यो देशलाई न सुशासनमा लान सक्छन्, न न्याय दिन सक्छन्, न समृद्धि दिन सक्छन्। तर दुर्भाग्य के भयो भने त्यसको प्राप्तिको लागि जेनजी विद्रोह उठ्यो। उनीहरूले पनि चाहिँ विनाशबाट नै आफ्नो यात्रा थाले। हिल्टन होटल आगो लगाउने, सिंहदरबार आगो लगाउने, प्रतिनिधि सभा आगो लगाउने, उद्यम सबै चाहिँ समाप्त गर्ने, जेनजीले अपेक्षा गर्ने कुरा हो यो। यसो गरेर राष्ट्रिय आकाङ्क्षा परिपूर्ति सम्भव हुन्छ? यसै कारण मैले के निष्कर्ष निकालेको भने जानेर नजानेर यहाँ देश सिध्याउने कुरा अन्तर्निहित छ। टिओबी भनौँ, दलाई लामाको बधाई भनौँ, अरू कुराहरू भनौँ, काहीँ पनि त लक्षण देखिँदैन। अब लक्षण देखिँदैन, केही पनि हुँदैन भनेर छाती पिटेर पनि लक्ष्यमा पुगिँदैन फेरि, किनभने मुलुकले गन्तव्य चाहिँ गुमाउँछ, गन्तव्य गुमाएको मुलुक त अराजकतामा जान्छ, फेरि सिद्धिने नै कुरा हुन्छ। त्यसकारण सुरुका दिनमा मैले के भनेको थिएँ भने सुशीला कार्कीको विरोध गर्नुको केही पनि अर्थ छैन। फागुन 21लाई सबैले समातेर स्वस्थ प्रतिस्पर्धा गरौँ र डिरेल भएको संवैधानिक व्यवस्थालाई चाहिँ ट्र्याकमा ल्याउँ, मेरो भन्ने कुरा थियो। अब त्यसका सूत्रधार सुदन गुरुङ नै के भन्छन्, प्रतिनिधि सभा पुनर्स्थापना गरेर गरौँ। मैले त सुरुमै सात सूत्रीय दिएको थिएँ, त्यसको विकल्प नै थिएन, छैन। तर ढिलो भइसक्यो, उनीहरूले बाटो बिराइसके, मजदारमा पुगेर बाँच्ने कल्पना गर्नु बेकारको कुरा हुन्छ। त्यसकारण अब भनेको सर्वदलीय सर्वपक्षीय एउटा राम्रो विकल्प त्यो छ। अब उनीहरूले कति ठाउँमा भनेको पनि म सुन्छु, अब के के गर्छन् त्यो उनीहरूले नै गर्ने कुरा हो, हामीले गर्ने कुरा होइन।
डाक्टर साहब, अब अन्तिममा एमाले भित्र अहिले महाधिवेशनको चटारो बीच चाहिँ नि त्यहाँ दुई खेमा छ, त्यसको एउटा खेमाको एउटा भागमा सुसुप्त रूपमा विद्या भण्डारीको उपस्थिति पनि हो। ल, आफ्नो उपस्थितिलाई उनले दरिलो बनाउन सकेनन्। भोलि मानव ईश्वर पोखरेलले जितिहाल्यो भने त उनको सदस्यता रिन्यू गरिदिने, अनेकन गरिदिने, के के ल्याइदिने, अनेकन कुराहरू होला, उनलाई त्यहाँ पार्टीमा ठाउँ पनि आउला, केपी ओली साइड लाग्ला, अनेकन होला। त्यो परिस्थिति भएन भने विद्या भण्डारीको राजनीतिक मुभ चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
अहिलेको स्थिति आउनमा एउटा भिलेन भूमिका चाहिँ विद्याको पनि हो। विद्या चाहिँ लोग्नेको नाममा त्यो ठाउँसम्म पुगिन्, तर उनलाई अझै पनि पुगेको रहेनछ। मलाई यो भन्नुपर्दा एकदमै पीडा हुन्छ। एउटा लोग्नेको नाममा, बाबुको नाममा, स्वास्नीको नाममा कहाँसम्म गर्ने, केसम्म गर्ने, देश जलिसकेर पनि उनीहरूलाई रियलाइजेसन छैन। शेरबहादुर स्वास्नीको हरकत त्यही हो, गिरिजाका छोरा छोरीहरूको हरकत त्यही हो। अब त्यो सब हुँदाहुँदै विद्या भण्डारीले त्यसरी चाहिँ आफूलाई अगाडि लिएर आउनु लज्जास्पद कुरा हो मैले देख्दाखेरि। अब उनले यो नग्नता कहाँसम्म बजार गरिरहन्छन्, उनको नग्नता हेर्दा उनी जुनसुकै हदमा आउने जस्तो म देख्छु। लाज लाग्नुपर्छ नि, राष्ट्रपति भइसकेको व्यक्ति जसले गलगिद्ध लोग्नेको नाममा यहाँसम्म चाहिँ राईफाडो गर्यो, अझै नपुग्नु भनेको त मरेको दिन हो नि त। त्यसकारण म विद्या भण्डारीलाई भन्छु, म्याडम तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँले बढ्ता गर्नुभएको छ, तपाईँको राष्ट्रपति हुने ल्याकत होइन, तपाईँको रक्षा मन्त्री हुने पनि ल्याकत होइन, तर तपाईँ भाग्यवान हुनुहुँदो रहेछ, लोग्नेको नाममा त्यो सब अवसर तपाईँले पाउनुभयो। सम्भव हुन्छ भने तपाईँ यो बाटो त्याग गर्नुहोस् र राष्ट्रसँग क्षमा माग्नुहोस् र एउटा रिटायर रामवरण यादवको जस्तो, हिजो मैले रामवरण यादवलाई पनि फोन गरिरहेको थिएँ, सन्चो छैन भन्नुहुन्थ्यो, स्वास्थ्य लाभको कामना पनि छ। म विद्यादेवीलाई पनि त्यही कुरा भन्छु, यो लोग्नेको नाममा, बाबुको नाममा, स्वास्नीको नाममा बढ्ता भयो क्या, यो जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ राजनीतिमा। त्यसपछि जेनजी आइपुग्यो, झन् अर्को जे गर्न थाल्यो, त्यस्तो पनि हुन्छ। त्यसकारण विद्या भण्डारीहरूले पनि आफूलाई सम्हाल्नुपर्छ, यस्तो किसिमको नग्नता देखाउनु हुँदैन, चाँडै नै संयमित हुनुपर्छ र रिटायर राम्रो राम्रो मेमोयर लेख्ने, ठाउँ ठाउँ अनुभव सेयर गर्न जाने, प्रवचनहरू दिने, अनुशासनको पाठ सिकाउने, वार्न गर्ने, यो ठिक भइरहेको छैन भन्ने, यो हो नि त उनीहरूको काम त। त्यसकारण विद्या भण्डारी केही कारण आजको स्थिति आएको मान्छु म। उनले चाँडोभन्दा चाँडो रियलाइज गरेर आफूलाई डिरेलबाट ट्र्याकमा लाउने हिसाब यो हो उनको लागि। अब मैले भने त कोही पनि मान्दैन, उनले पनि मान्दिनन् होला, अझ रिसाउने होला, तर मैले देखेको कुरा चाहिँ ब्रह्मले देखेको कुरा मैले भन्ने गरेको हुन्छ। मैले देखेको विद्या भण्डारी बारेको ब्रह्म चाहिँ त्यो हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।